यतिखेर हाम्रो धार्मिक यात्रा काठमाडौँदेखि काभ्रे जिल्लाको अति रमणीय र ऐतिहासिक धार्मिक स्थलतिर लम्किँदै थियो। हामी हरियाली जङ्गल, त्यसमाथि बिपी राजमार्ग हुँदै अलि माथि काभ्रे भन्ज्याङबाट हामी माथि उकाली लाग्यौँ। त्यो उकाली लाग्दै गर्दा हाम्रो यात्रा थियो त्यो रमणीय गाउँ घरको दृश्य सँगसँगै हामी अगाडि बढ्दै गयौँ। त्यतिखेर हामीले देख्यौँ बाटो बिचबिचमा लुङधारहरू र चैत्यहरू, साथमा भन्ज्याङ, देउराली र हिलम्मे सडक, जसरी हामी गाडीलाई पार गर्न अप्ठ्यारा महसुस गर्दै यता हल्लिँदै उता हल्लिँदै कतै मात लागेको त होइन जस्तो अनुभूति गर्दै हामी लाग्यौँ।
यो हो नमोबुद्धको यात्रा, जसमा 6 किलोमिटर मात्रै 6 किलोमिटर मात्रै काभ्रे भन्ज्याङबाट नमोबुद्धको बाटो यस्तो यस्तो अवस्थामा छ, जसकी नेपालको पर्यटकीय तथा धार्मिक स्थल के अरे नमोबुद्धको यात्रालाई हामी तयारी गर्ने क्रममा हामीले यस्तो अवस्थामा देख्यौँ।
त्यो थियो काठमाडौँदेखि 22 किलोमिटरको दूरीमा रहेको यो सडकको काभ्रे भन्ज्याङबाट 6 किलोमिटर मात्रै यो कच्ची सडक थियो नमो बुद्धसम्मको यात्रामा।
76 साल साउन 24 गते जसरी यो बाटोलाई नेपाल सरकारको ध्यान नपुगेको हामीले देखेको र स्थानीय सरकारको पनि यहाँ ध्यान नपुगेको हामीले देख्न सक्छौँ।
यो 6 किलोमिटर काभ्रेबाट 6 किलोमिटरको सडक न त सरकारले देख्यो न त स्थानीय निकायले नै देख्यो।
किनकि यो बाटोको अवस्था हेर्दाखेरि यहाँ सयौँ हजारौँ बौद्ध धर्मावलम्बीहरूको यो तीर्थस्थल र प्रतिदिन दिन प्रतिदिन सयौँ धर्मावलम्बीहरू यहाँ धर्मको लागि आउने गर्छन्, तर उहाँहरू बिच बिच बाटैमा गाडी राखेर उहाँहरू पैताला हिँड्न बाध्य भएको हामीले देखेका छौँ।
यहाँ यो हिलम्मे पानी पर्दा हिलम्मे चिप्लिने डर हुने, हिउँ घाम लाग्दाखेरि धुलम्मे सडक भएको हामीले हेर्न सक्छौँ। यहाँ केही साथीहरू अप्ठ्यारा महसुस हुँदै र विदेशी पर्यटक साथीहरू गाडी रोकेर जान नसक्ने अवस्थामा हामीले देखेका छौँ। हामीले उहाँहरूलाई भलाकुसारी गऱ्यौँ। अब केही समय पछाडि नमोबुद्धको यही डाँडामा आइपुग्यौँ। तपाईँहरू पाइतला किन बन्न सकेन 6 किलोमिटर सडक? विडम्बना दुःखको कुरा यहाँनिर छ। हामीले निकाल्यौँ, यहाँ पूर्वमा देख्थ्यौँ हामीले पाँचखालको समथल स्थल, रमणीय यी दृश्यहरू। त्यसमाथि अलि पर देख्थ्यौँ हामीले, माथितिर देख्थ्यौँ तेमाल नारायणथान गुरु रिम्पोछेको तीर्थस्थल। त्यसै वरिपरिका डाँडाहरूमा लुकामारी खेले झैँ लाग्थ्यो। त्यसैको सेरोफेरोमा हामी देख्थ्यौँ यी नमोबुद्धका श्रृङ्खलाहरू।
तस्बिरले शुभ प्रभात सम्पूर्ण ट्रक लाइफ हेरिरहनुभएका दर्शक तथा श्रोता वृन्दमा म टेकराज मोक्तानको पुनः यहाँलाई न्यानो अभिवादन। यतिखेर हामी काभ्रे जिल्लाको सङ्गम धार्मिक तथा पर्यटकीय स्थल नमो बुद्ध ताकमा लुइछेनमा आइपुगेका छौँ। यहाँले देखिरहनु भएको छ हामी विभिन्न प्राकृतिक सौन्दर्यतासँगै यहाँ सिँगारिएको पहाडलाई विभिन्न धर्मस्थल गुम्बाहरूको बिचमा छौँ र यहाँहरूले देखिरहनु भएको छ यो विभिन्न रमणीय हरियाली सुन्दर पहाडहरू, त्यसमाथि घुम्टोहरूले चाहिँ सेतो बड्कोले घुम्टोहरूले चाहिँ बादलको कुहिरोभित्र लुकेका यी डाँडा काँडा, तिमालको बेल, महाभारतको शिखरहरू हामीले देख्न सक्छौँ। र हामी यतिखेर ताकमा लुइजेन नमो बुद्धको यो गुम्बाको प्रेक्षालयमा तपाईँहरूको माझमा छु। म टेकराज मोक्तान। यो फुलबारी दाप्चा रमणीय पर्यटकीय तथा अति सुन्दर पहाडहरू।
यसलाई बौद्ध परम्परा अनुसार विभिन्न बुद्ध धर्मका मन्त्रहरू र लाखौँ लाख मन्त्र हुन्छ। यो एकचोटि घुमेमा अति पुण्य कमाउने यो मानेखोर्लो हुन्।
यो नमोबुद्ध ताकमा लुइजेन को यो गुम्बा हो। हामी अहिले गुम्बाभित्र प्रवेश गरिसकेका छौँ। यहाँले देखिरहनु भएको छ गुम्बाको लागि फन्ड भनेर यहाँ लेखिएको छ, हामी देख्छौँ। शिव खोर्लो गुम्बा अवस्थित। 2 बजेको भएको हुनाले यो गुम्बा अहिले यो ढोका बन्द छ, गुम्बाको मूल गेट बन्द छ अहिले, हामी यो देख्न सक्छौँ।
हामीले के आग्रह गऱ्यौँ गुम्बाभित्र हाम्रो दर्शनको लागि केही समय उहाँले प्रतीक्षाको घडी हामीलाई दियो र समय दियौँ। अति सुन्दरीको यो रङ्गीन पहाडमा एउटा चट्टान र कति मेहनतका साथ बनेका यी गुम्बाका पाइलाहरू हामी टिक्दै गयौँ। हामी गुम्बाको परिसरमा हामी पुग्ने क्रम हाम्रो जारी रह्यो। गुम्बाबाट हामी टाढा टाढाका दृश्यहरूलाई र गुम्बाका रमणीय धार्मिक स्थलहरूलाई हाम्रो मन मस्तिष्कमा राख्न हामी सफल भयौँ। हामी यति खुसी भयौँ, यो संसारमा कहिलेकाहीँ हामी यस्ता पनि देख्न पाउँदो रहेछन् भन्ने हामीले एउटा महसुस पनि यही गुम्बाको प्रेक्षालयबाट गऱ्यौँ। जुन हामीले जीवनमा आनन्दमय र शून्यताको यो सुन्दर संसारमा यहाँ हामीले यस्ता अनुभूति पनि गर्न पायौँ कि जहाँ बुद्ध भगवान जय होस्।
काभ्रे जिल्लाको पर्यटकीय तथा धार्मिक स्थल नमोबुद्ध ताक्मा लुइछेनको बाट देखेका यी रमणीय पहाडहरू हामी यसरी देख्न सक्छौँ। यी हुन् महाभारतका अग्ला अग्ला बादलभित्र लुकेका डाँडाहरू। यी हुन् तेमालका डाँडाहरू।
जसरी मनुष्य लोकमा प्राकृतिकसँग झेल्न सक्ने यी मनोरम दृश्यसँग र आफ्नो संस्कार र संस्कृतिका यी चैत्यहरूसँग, गुम्बाको शिखरसँग, यी जडीबुटीका स्वच्छ हावासँग हामी आफ्नै आनन्दमय जिन्दगीको यी स्वर्गमय प्राकृतिकका
ताक्मा लुइछेन यो हो नमोबुद्ध काभ्रेको नमोबुद्धको
सुन्दरतासँगै हाम्रो मनले खेलिरह्यो र हामीले यी काभ्रे, मकवानपुर र ललितपुरका
धार्मिक र पर्यटकीय स्थलबाट हामीले यहाँहरू माझमा देखिरहेको छौँ। यो हो काभ्रेको पनौती बजार, त्यसपछि बनेपा, धुलीखेल, त्यसै गरेर अलि पर हिम श्रृङ्खलाहरू र त्यसपछि तेमाल भन्ने क्रममा छ।
दृश्यहरूले हामीले यही नौबुद्धबाट हामीले कैद गर्न सक्यौँ र हिम श्रृङ्खलाहरू पनि हामी हेर्न सक्यौँ।
त्यसै गरी अर्को गुम्बा छ यहाँ र त्यसै गरी फुलबारी दाप्छ, त्यसै गरी महाभारतको घ्याङ लेक, त्यसै गरी महाभारत लेक र यसै गरी हामी ललितपुर र मकवानपुरको छिच्च पहाडहरू यहाँबाट हामी अवलोकन गर्न सक्छौँ। नमोबुद्ध ताक्मा लुइछेन आफ्नै यसको इतिहास छ। यो इतिहास सँगसँगै हामी यतिखेर ताक्मा लुइछेन नमो बुद्धमा प्रवेश भएको छौँ। यहाँले यो देखिरहनु भएको छ। जसरी भगवान बुद्धले आफ्नो शरीरको मासु यसरी बगिनीहरूलाई यसरी दान गरेको, त्यसैले यसलाई ताक्मा लुइछेन भनिन्छ।
ताक्मा लुइछेनको अर्थ हो बाघ बसम्म थियो। एउटा राजाका तीन छोरा थिए। तीन छोरामा बीचको छोरा शिकार खेल्न यो जङ्गल प्रवेश गरिरहेको अवस्थामा एउटा बगिनी बाघ पाँचवटा बच्चाहरू वरिपरि रहेका र ती मर्न लागेका यी बगिनीलाई यी भगवानले देखिन् र आफ्ना औँला काटेर रगत चुस्दै चुस्दै र अन्तमा आफ्नो शरीर पुनः दान दिएको स्थान हो ताक्मा लुइछेन नमोबुद्ध।
गीत रचना
यसरी बुद्धकालीन समयमा आफूले शरीर र आफ्ना रगतबाट उहाँले फेरि अर्को जुनी ल्याउनुभयो। त्यही जुनी नै अन्ततमा बुद्ध भगवानका अनुयायी र बुद्धता प्राप्त गर्नुभयो, जसले बुद्ध समयमा, बुद्धकालीन समयमा उहाँहरू बुद्ध हुन सफल भए।
चु आदो चु चा सै चु तोजी चु आदोजी दसुबी तोजी दसुबी दसुबी जा हो जा सही आदोजी ठाडो त्यसो मेरो भिडियो।
उहाँ हुनुहुन्छ यो ताक्मा लुइछेन यो परिसरमा सफा सुफा गर्ने र छिमेहरू बनाउने उहाँ एउटा आमा हुनुहुँदो रहेछ।
नमो बुद्ध माथिको यो प्रवेशद्वार जसरी भगवान बुद्धले आफ्नो शरीर दान गरेका थिए, यी शरीर दान गरेको प्रवेशद्वार हो यो।
उहाँ कान त्यति नसुन्ने भएको हुनाले हामीसँग उहाँले कुरा गर्न मान्नु भएन। यो पवित्र स्थलमा यो चैत्य यसरी व्यवहारिसे र यसलाई संरक्षणविहीन चैत्य पनि हामीले देख्यौँ। यसको छिटै संरक्षण होस्। भगवान बुद्धको नामग्याल के अथवा अष्ट चैत्यहरू यो नमोबुद्ध परिसरमा तिनैतिर हामीले यो अष्ट चैत्यहरू देख्न सक्छौँ। यो तल्लो डाँडाकोमा अष्ट चैत्यहरू हुन्।
यो धर्म सप भगवान स्थानसँगै छ। यो नमोबुद्धको यो प्राकृतिक शिला जसमा यहाँ भगवान बुद्धले आफ्ना शरीर दान गरेको यो प्राकृतिक शिलामा अङ्कित भएको यही शिलाको प्रमाणित कालान्तरमा अहिले वर्तमानमा यो लाई नै नमोबुद्ध भनेर हामीले चिन्न यही शिलाबाट प्रमाणित गरेको इतिहासहरू किंवदन्तीहरू प्रशस्तै पाइन्छ। यसमा प्रत्येक शिलामा भगवान बुद्धले जुन ताकमा लुइसेन, जुन ताक भनेको बाघ र बाघ बाघिनीहरूले आफ्नो शरीर दान गरेको यस शिलामा प्रष्ट देखिन्छ। मन्दिर परिसरैनिर यो डी हेभान्स क्याफे, मन्दिर परिसर यो घर, त्यसपछि व्यवसायी पसल, मन्दिर परिसरमा फेरि अर्को यो तामो फास्ट फुड रेस्टुरेन्ट, त्यसपछि the tiger दिन रिसोर्ट।
यसरी विश्व बौद्ध धर्मावलम्बीहरूको पवित्र धर्मस्थल ऐतिहासिक तथा पर्यटकीय क्षेत्रभित्र मन्दिर परिसरभित्र मन्दिरलाई क्रूर गर्ने गरी आफ्नो व्यवसायको निम्ति पक्की घर बनाएर टहरा बनाएर व्यवसाय गर्दा र यहाँ मेनुमा देखिरहेको छ धार्मिक पवित्र स्थानमै विभिन्न मासुका परिकारहरू फोटोसहित अङ्कित रहेका हामी यहाँ देख्न सकिन्छौँ।
मन्दिरसँगै टाँसेर मन्दिरको यो सम्पूर्ण श्रोता दर्शकवृन्द, यतिखेर म चेकदास मोक्तान यहाँहरूको माझमा छु। नमो बुद्धको यो श्रृङ्खला यहाँहरूको माझमा छायाङ्कनमा नमोबुद्ध, फुलबारी, दाप्चा, त्यसै गरी तेमालको वरि सेरो र महाभारत र पहाडहरूको सेतो तेरोले फेटा बाँडे सही बाँडिरहेको हामी देख्न सक्छौँ।
यी विकृतिहरू विसङ्गतिहरू कहिले सच्चा होला हाम्रो समाज?
यतिखेर म तपाईँहरूको माझमा छु नमोबुद्धको यो धार्मिक तथा पर्यटकीय स्थल परिसरमा यहाँले देखिरहनु भएको छ। यतिखेर हामी उता ललितपुरको डाँडाहरू देख्न सक्छौँ, मकवानपुरको डाँडाहरू देख्न सक्छौँ यहाँबाट। त्यसैपछि पनौती ऐतिहासिक बजार र बनेपा धुलीखेलका रमणीय अग्ला अग्ला पहाडहरू हामी यहाँबाट देख्न सकिरहेका छौँ, अवलोकन गर्न सक्छौँ यहाँहरूले। यो मन्दिरै नदेख्ने गरेर पछिको समयमा यो स्ट्रक्चर बनाएको छ। तर यो मन्दिरै परिसरभित्र यो मन्दिरै छेकेर व्यवसायको लागि रेस्टुरेन्टहरू खोलेको हामीले देख्न सक्छौँ। यहाँ यो नामगेल घे, नामगेल झान्जुक छोड्दैन भन्छ यसलाई। यो बुद्ध मार्ग अनुसार 8वटा चैत्यहरू यसरी निर्माण गरेको हुन्छ। यो भगवान बुद्धको पालाकै यो चैत्य जुन भगवान बुद्ध आफै स्वयं आफैले यो 8वटा चैत्यहरूको आफ्नै इतिहास र किंवदन्ती रचेको थियो, जसअनुसार यो 8वटा चैत्यहरू हामी देख्न सक्छौँ। जुनै पनि बौद्ध धर्मस्थलहरू गुम्बा र छोर्तेनहरूमा यो 8वटा चैत्य हुन्छ।
नजिकै रहेको अर्को गुफातर्फ हामी लागिरहेका छौँ। यहाँ छन् बाघ बघिनी बस्ने गुफा। अहिले पनि यहाँ प्राकृतिकले यस्तो कतै कतै त रहेनछ भन्ने एउटा महसुस गर्न सकिन्छ। यो गुफा हो।
यो ताकमा लुइचेन नमो बुद्धको यो पवित्र धार्मिक स्थल, हामी यहाँहरू माझमा यो धार्मिक स्थलमा आइपुगेका छौँ। धार्मिक स्थलमा हामी यसरी यहाँहरू माझमा छौँ। भन्छ उहाँहरू हुन् पाँचवटा बगिनी, जसको पाँचवटा बाघको बच्चाहरू थियो, डमरूहरू थियो। त्यही बच्चा पछि अन्तमा भगवान् बुद्ध भएर जन्मिनु भएको किंवदन्ती र यो नमो बुद्धबाट प्रमाणित भएको इतिहास हामी सर्लक्क पाउँछौँ। त्यसैले हामी पाँचवटा डमरूहरू, बाघको बच्चाहरू जसरी भगवान् बुद्धले चाहिँ आफ्नो चिन्नुभयो, उहाँले जसरी आफ्नो शरीर दान रगतबाट हातको औँला चुस्दै यी पाँचवटा बगिनीबाट जुन जन्मिनुभएका र पाँचवटा डमरूहरू, बाघको बच्चा डमरूहरू पछि अन्ततमा भगवान् बुद्ध भएको इतिहासहरू हामी पाउन सक्छौँ। त्यसैले यस स्थानको नाम ताकमा लुइछेन अथवा नमो बुद्ध रहन गएको इतिहासहरू प्रशस्त पाउन सक्छ। यो नमो बुद्धमा स्थित शाक्यमुनि बुद्धको यो प्रतिमा, यो गुफा, यसरी गुफा, नमो बुद्धको गुफा। यो हो नमो बुद्धको स्थित यो गुम्बा। हामी यहाँहरूलाई यो अङ्कित गर्न चाहन्छु। यहाँ विशाल विशाल गुम्बा छ।
फोटो खिच्न मिल्दैन भने दाइ, दाइ भिडियो गर्न मिल्दैन भने देखेन त्यहाँ।
यो गुम्बालाई हामीले यो अङ्कित गर्न सकेका छौँ। Excuse me, where are you from?
France?
France.
Yes.
Oh.
Hello.
Tilbo mom. Oh mom. Tilbo biba.
Nabyang ade mi
Nabyang ade ba?
Kan na ne. Pe ba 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 ba.
Sunrise hotel and खाजाघर उहाँको सञ्चालक हुनुहुन्छ। राङला मिन्तिला आसाङ आके तिल मोयम मिन्तिलम
गाला गाला गुन्जमान।
तिला गुन्जमान तिला तामाङ चुलन बासिन्दा हिन तिल थरला राङी ग्लान गादी वर्ष चुरी दान्ज्या बा गादी वर्ष चुरी दान्ज्या बा गादी वर्ष चुरी दान्ज्या बा।
गुन्जमान। तामाङ। अनि क्ला चुरी ले ता 15 साल।
15 साल ङ्यान्जे। अनि चुरो लामन ङिन कि राङी?
अनि लामा आइ।
लामा ङिन खालि व्यापार लबा जे केन्जुरी
लामा गादी म्युतुङ कङला किचुला नुम्बुदा सन्तान तेनि बल।
बलगदे लामा गाचा बलगदे। अनि थे दिम गादे सो बेनन कोन बोल सागी थे राङलो निजिसा
सर्वदान जग्गा।
सारदान जगिन थेरी थे सारदान जगर बेनन दिम सोजी म जम खाल सो बुङ थे दिम।
सोजी। थे नमदाला लामा।
नाम लामा सो बुङ बा कर गिन लागिन बम थेरी भाडा गिन लागिन बा।
किन मतलब
था अरे राङलो चु दिम जा।
ngalam निचे ओजो याङला ओजो रायघाट।
रायघाट गिन ए अनि थेरङबो छोड्दैन ngamri थेरङबो लाल ngamri दिम सोबर तलम आके व्यापार लबर तलम।
थेरी मला उतोङ मला।
थेरिन चुरुट चुङबा थेरिन स्या चुङबा लबर ताज्यो।
हाइ।
लामसे लामका
हेर लामा गते किन थेला?
लामा
थेला थेरी मुबा गते। ए ल, मन्दिर परिसरैनिर यो डी हेभान्स क्याफे। मन्दिर परिसरमा फेरि अर्को यो तामु फास्ट फुड रेस्टुरेन्ट, त्यसपछि the tiger दिन रिसोर्ट, मन्दिरसँगै टाँसेर बनेको यो